दुर्घटनाको डर हुन्छ होइन, दुर्घटना हुन सक्ने, मृत्यु नै सम्म हुन सक्ने अथवा पीडा हुन सक्ने अथवा कानुनी झमेलाहरू हुन सक्ने, भएको घर जग्गाहरू बिक्री लिलाम हुन सक्ने होइन। अनि त्यसपछि अथवा 8 नम्बर राम्रो छ भने उसले अकस्मात कहीँबाट धनहरू जोडजाम गर्न सक्ने, घर बनाउन सक्ने हुन्छ। त्यसभन्दा अर्को 9 नम्बर भनेको फायर एलिमेन्ट, अग्नि। 9 नम्बरको दशा चलेको छ भने उसमा नयाँ शरीरमा नयाँ ऊर्जा, अब केही गर्छु म, अब अगाडि बढ्छु, अब म अहिले अगाडि बढ्नु छ भनेर 9 नम्बरवाला मूलाङ्क के अरे यो दशा चलेको बेलामा चाहिँ उसले के गर्छ, आफ्नो जीवनको नयाँ सुरुवातको कामहरू नडराइकन निडर भएर अगाडि गर्न थाल्छ।
उसो त तपाईँले रबि लामिछाने छुट्नुभन्दा अगाडि मलाई तपाईँप्रति लागेको विश्वास नै रबि लामिछाने छुट्नुभन्दा ठ्याक्कै 12 घन्टा अगाडि तपाईँसँग एउटा इन्टरभ्यू लिएको थिएँ, त्यसको तपाईँले भन्नुभएको थियो घाम अस्ताएपछि रवि छुट्छ भन्नुभयो, त्यो ठ्याक्कै पुग्यो।
हजुर, राति छुट्छन् भनेको थियो। हजुर हजुर,
त्यसपछि तपाईँले त्यति बेला भन्नुभएको थियो 9 नम्बरमा रहेको रवि 1मा आयो भन्दै गर्दाखेरि ठ्याक्कै अहिले उहाँले तपाईँले भन्नुभयो जस्तो 9 नम्बरको नयाँ सोच नयाँ जोससँग आइरहेको।
ओहो, जोससँग 1 नम्बर भनेको राजनीतिलाई उनीहरूले के गर्नुभयो, सफल बनाएर देखाइदिनु भयो होइन। भनेपछि यो कस्तो हुन्छ भने न्युमरोलोजी भनेको मैले लोसुकी फेङसुईबाट हेर्छु नि त होइन, वैदिकबाट पनि हेर्छु। हेर्न चाहिँ जस्तो अब हाम्रो वैदिकबाट भनेको चाहिँ जस्तो औँसी पूर्णिमा, जस्तो के अरे शुक्ल पक्ष, कृष्ण पक्ष होइन, 12वटा राशि हुन्छन्, 12वटा खाना हुन्छन् होइन। अब त्यसमा चाहिँ 12वटा राशि, अब मेष, वृष, मिथुन, यो सबै राशिहरूको चाहिँ हामीले सिरिज हुन्छ होइन। त्यो अनुसारै हामीले क्यालकुलेसन गरेर हेरिन्छ भने यो अङ्क ज्योतिष न्युमरोलोजीबाट चाहिँ उसको पुरै जीवनको कस्तो छ त, के छ त अवस्था भनेर हेरिन्छ। यसमा चाहिँ लगभग मैले हेर्ने भनेको चाहिँ र मलाई पनि विश्वास लागेको चाहिँ फेङसुई न्युमरोलोजी नै हो। अङ्क ज्योतिषमा म बढी विश्वास गर्छु र काम पनि मैले यसमै गरिरहेको छु।
ठ्याक्कै अब अलिकति तपाईँको विज्ञापन जस्तो फोन नम्बर भनिदिनुहोस् ताकि यो कुरालाई तपाईँले भनेका कुरा र यदि विश्वास गर्यो भने तपाईँकोमा आउने एउटा बाटो पनि बनाइदिनुहोस्।
मेरो मोबाइल नम्बर 9841339246 हो। अर्को नम्बर पनि छ 9861080411। र यसमा चाहिँ मैले चाहिँ अब ट्रेनिङहरू पनि दिन्छु, अनलाइनबाट पनि तालिमहरू पनि दिन्छु, जसले चाहिँ किनभने न्युमरोलोजीको सम्बन्धी धेरै पढ्नु भएको छ मसँग होइन।
हजुर हजुर।
जो चाहिँ अब पढ्न पनि इच्छुक हुनुहुन्छ भने, जो ज्योतिष हुनुहुन्छ, वैदिक ज्योतिष गरेर बस्नु भएको हुन्छ होइन, जसलाई इच्छा हुन्छ। तर म चाहिँ एउटा कुरा के भन्छु भने यो भनेको बेसिक निड हो जीवनमा होइन। न्युमरोलोजी सबैले जान्नु जरुरी छ, किनभने मान्छेले करोडौँ लगानी गरेका हुन्छन् हेर्नु होइन, तर उनीहरूलाई सानो ज्ञानको कारण, सानो अज्ञानताको कारणले सबै फस्छ कि।
हो
किनभने उसले अब बिहा त गर्छ होइन, बिहा गरेपछि कसैले राम्रो भयो हाम्रो परिवारमा बिहा गरेपछि भन्छन् नि होइन।
हो
अब उसको के हुन्छ, त्यो बिहासँगै उसको राम्रो कुराहरू पनि आकर्षण भएर आइरहेको हुन्छ, उसको न्युमरोलोजी अनुसार मिलेको हुन्छ कि।
हो
अनि जसको चाहिँ बिहा भएपछि बर्बाद भयो, खत्तम भयो भन्छ नि, उनीहरूको त्यो के भन्छ शत्रुताको भावको मान्छेहरू आइरहेको हुन्छ कि। भनेपछि त्यसले गर्दाखेरि घरबार बिग्रिन्छ हेर्नु। अनि अहिले पछिल्लो समयमा सबैभन्दा बढी भने डिभोर्सको केसहरू हुन्छ हेर्नु होइन। अब मान्छेको अब गुण मिलान यताउता गरेर हेराएर जुराएर माङ्गलिक पितृदोष के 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 दोषहरू हेराएरै गरे हुन्छ।
हो।
तर त्योभन्दा पनि त्यो चिजहरू चाहिँ न्युमरोलोजीबाट ठ्याक्कै देखिन्छ कि के कारणले उहाँहरूले मान्नुपर्ने केलाई हो, गर्नुपर्ने केलाई हो, के नभएर के भइरह भन्ने कुराहरू देखिन्छ। र योबाट धेरै समाधान पनि मैले गरेको छु कि यसबाट चाहिँ समाधान गर्ने माध्यम नै यही हो जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ।
अब केपी शर्मा ओली, खड्गप्रसाद ओलीको कुरा गरौँ। उहाँको जन्मको समय कतिको उपयोगी थियो उहाँको लागि र आज नेपालको लागि जुन पूर्व प्रधानमन्त्री भएर पटक पटक सत्ता र शक्तिको पावरमा बस्ने व्यक्ति आज एउटा टिचिङ अस्पतालको बेडमा बस्नुपर्ने अवस्था आएको छ, यो जन्ममितिले कतिको असर जन्मको समयले?
हजुर, यस्तो हो कि मैले अघि तपाईँलाई भन्दै गर्दाखेरि मान्छे के हुन्छ भने वर्ष नम्बरहरू हरेक वर्ष चेन्ज हुन्छ हेर्नु, हरेक वर्ष। अहिले 2026 भनेको 1 नम्बर हो नि त होइन, 2026 सबैलाई जोड्यो भने 1 आउँछ कि, 6 2 8 2 10 भनेको 1 र 0लाई जोड्यो भने 1 भयो होइन। 1 भनेको सूर्यको वर्ष हो, यो भनेको जलतत्व हाबी हुन्छ यो वर्षमा। अर्को वर्ष भनेको 2 हो, जस्तो अब 2027 भनेको 2 नम्बर आउँछ। अब तपाईँको जन्ममिति, तपाईँको अब जन्ममितिको 8वटा डिजिट हुन्छ, 8वटा डिजिटलाई के भन्छ भन्दाखेरि युनिभर्सल कोड भन्छ हेर्नु। युनिभर्सल कोड जुन कोड छ त्यो तपाईँको जस्तो तारिकको 2टा, महिनाको 2टा होइन, वर्षको 4वटा गर्दा 8वटा युनिभर्सल कोड र अहिले चलिरहेको समयको कम्पेरिजन गर्ने कि जुन ग्रहहरू त शत्रु र मित्र भन्ने हुन्छ नि त। जस्तो एउटा चाहिँ देव वर्गको ग्रहहरू हुन्छ भने अर्को दानव वर्गको हुन्छ कि। देव वर्गको भनेको बृहस्पति, सूर्य, चन्द्रमा र मङ्गल होइन।
हजुर।
अब दानव पक्षको ग्रहहरू भनेको शुक्र, शुक्राचार्य भनेको गुरु भए, दानवका गुरु होइन, शुक्र, शनि, राहु र केतु 4वटा ग्रहहरू भयो। बुध भनेको चाहिँ बिचको मिडिएटर मानिन्छ, बुधको कुनै शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भनिन्छ होइन। किनभने सबैभन्दा सूर्यको सबैभन्दा नजिक बस्ने ग्रह भनेको बुध ग्रह हो र सानो ग्रह पनि छ, त्यो चाहिँ सूर्यसँगै हुन्छ त्यो।
भनिन्छ होइन। त्यो अनुसार मान्यता रहेको छ। र यसमा अर्को कुरा के हुन्छ भने वास्तुले पनि काम धेरै गरे हुन्छ। जस्तो वास्तु भनेको तपाईँ कुन स्थानमा व्यवसाय गर्दै हुनुहुन्छ, कता फर्केको गर्दै हुनुहुन्छ, कुन रङ युज गर्नुहुन्छ, तपाईँलाई मनपर्ने रङ कुन हो, मोबाइल नम्बर कति चलाउनुहुन्छ, कति नम्बरको गाडी चलेर हिँड्नुहुन्छ होइन, त्यसमा पनि फरक पर्छ फेरि।
त्यसो भए अहिले जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन अङ्कको कारण आज जेलमा परे अर्थात् पक्राउ परे त्यो भन्न मिल्छ?
किनभने अब अहिले उहाँ व्हाइट कलरमा उहाँ अब बुवाको बरखी बारेको बेलामा व्हाइट कलरै प्रयोग लाउनु परिहाल्यो, सेतो हो।
हो।
सेतो कलर भनेको कुन कलर हो भनेदेखि यो दुईवटा हुन्छ। एउटा चाहिँ 6 नम्बर भनेको शुक्रको नम्बरले चाहिँ के भन्छ सेतो नम्बर कल गर्छ होइन।
हजुर।
7 नम्बर भनेको चाहिँ थोरै छिरबिरे भनेको मेबी कुनै उहाँले उहाँको शरीरमा जुत्ता अथवा कुनै न कुनै भे अथवा केही न केही अरू कलर पनि लगाएको हुनुपर्छ उहाँले। किनभनेदेखि उहाँले पुरै सेतोमा, किनभने उहाँको वर्ष नम्बर र उहाँको अवस्था चाहिँ एउटै मिल्दैन कि अहिले होइन। किनभने हुन त अब अगाडिकै अलिकति केही समय अगाडिकै कुरा हो होइन, समयले त्यसरी फरक पर्छ क्या। उहाँलाई अब जुन उहाँले बार्नुपर्ने हो नि जसरी, त्यो कुराहरूमा चाहिँ केही न केही कमी चाहिँ यो न्युमरोलोजीको हिसाबले चाहिँ फरक चाहिँ परिरहेछ भन्ने कुरो म यहाँबाट भन्न सक्छु कि दाबीको होइन।
दाबीको साथ भन्दै हुनुहुन्छ।
त्यो त उहाँलाई बाध्यता पनि होला, कतिपय कुराहरू नहोला त्यो कुराहरू सबै कुराहरू होइन, तर केही न केही चाहिँ उहाँमा त्यो कुराहरू, किनभने व्हाइट कलर र तपाईँको व्हाइट कलर भनेको 6 र 7 हो कि, यो चाहिँ मेटल इलिमेन्ट भन्छ होइन, आकाश तत्त्व हो यो भनेको है।
हजुर।
अनि त्यसपछि त्यो दशा उहाँलाई चलिरहेको भएर नै उहाँ अहिले व्हाइट कलरमा हुनुहुन्छ नि त। तपाईँले फेङसुईको सिस्टममै हेर्नुभयो हुन्छ कि यो मैले पढाउँछु नि त होइन, मैले पढाउँदा नि यही पढाउने हो कि है, मैले जे हो त्यही पढाउने हो नि त, प्रिन्सिपल थ्योरी अनुसारै पढाउनु पऱ्यो हेर्नु होइन। भनेपछि 1 नम्बर भनेको ब्ल्याक हो, कालो कलर होइन। अनि त्यसपछि तपाईँको 8 नम्बर भनेको ब्लू हो, शनिको निलो रङ हो है। हो यसरी यो दशाकाल परिस्थिति चाहिँ उहाँको चाहिँ कता गइरहेछ भन्दाखेरि जस्तो 1 नम्बर चलुन्जेल उहाँले राम्रो भयो उहाँको लागि, 2 नम्बर वर्ष नम्बर 2 चलुन्जेल पनि राम्रो भयो, 3 चलुन्जेल राम्रो, 4 चलुन्जेल पनि काहीँ न काहीँ आर्थिक कुराहरू त्यही अघि मैले भनेको कुराहरू उपलब्ध भयो होला, 5 भयो, 6 भएपछि उहाँलाई के भयो 6, अनि अहिले त अब अस्ति मङ्सिरबाट 7मा जानुभयो, 7 र 8। अब उहाँको दशाकाल 2 वर्ष मजाले सुरु भयो कि जहाँ उहाँलाई गाह्रो धेरैभन्दा धेरै गाह्रो हुनसक्छ, हुनेवाला छ होइन।
अब हुनेवाला छ।
र यो यसबाट उहाँ निस्किन सक्नुभयो भने उहाँका पनि राम्रो दिन आउला। हामीले त जे देख्यो त्यही भन्ने त हो नि भने, अरू त हामीले के दिनु दिनु त के हुँदैन क्वेसन।
म चाहिँ केपी शर्मा ओलीको लागि अहिले 7 र 8 निकै जोखिमपूर्ण नम्बरमा छ।
हजुर,
उहाँ चाहिँ अब 9 नम्बर जान सक्नुभयो भने फेरि उहाँले नयाँ जीवन,
सक्नुभयो भने फेरि उहाँको आफ्नो समय फर्किन्छ फेरि, नत्र सम्भावना छैन।
नत्र सम्भव छैन। कतिको त्यो देख्नुहुन्छ त 9 नम्बरमा जाने, 9बाट एकैचोटि 1मा आउने चाहिँ?
यस्तो छ, म त देख्दिनँ। किन देख्दिनँ भने उहाँको जुन अब मैले धेरै कुराहरू हेरेर भन्नुपर्ने हुन्छ होइन, मैले ठ्याक्कै यसै भनिहाल्न मिल्दैन। तर पनि मैले उहाँको स्वास्थ्य अवस्था होइन यताउता अझ बिग्रिने र अझै चाहिँ उहाँलाई अलिकति के धेरै गाह्रो हुने भएको हुनाले मैले अब ठ्याक्कै यस्तै त नभनिहालौँ, तर पनि समय राम्रो चलिरहेको छैन चाहिँ भन्न सक्छु।